संघीय संसदका समितिले एउटै विषयमा फरक फरक निर्देशन दिएपछि सरकारी निकाय अन्यलमा चर्चामा रहेका विषयमा छलफल चलाउन समिति बीच नै होडबाजी। आवश्यक संघीय कानून, कर्मचारी र सांगठनिक संरचना अभावमा 8 महिनासम्म पनि प्रदेश सरकार सेवा दिन असफल। प्रदेश सरकारलाई देखावटी मात्र बनाएको भन्दै मन्त्रीहरूको असन्तुष्टि। सरकारको अस्पष्ट नीतिका कारण टेलिकमबाट नवीकरण दस्तुर उठाउन दूरसञ्चार प्राधिकरण असफल। नीतिगत अन्यलले अरबौं राजस्व गुम्दै। आयातमा भएको वृद्धिले अमेरिकाको व्यापार घाटा 3 महिना यताकै उच्च। मेसिनरी र कर लगायतका सामानमा मात्रै 76 अर्ब डलर घाटा। र प्यालेस्टाइनसँग पराजित भएपछि नेपाल बङ्गबन्धु गोल्ड कप फुटबलको लिग चरणबाट बाहिरियो। घटस्थापनादेखि शहीद स्मारक लिग सुचारू हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संघीय संसदका समितिहरूले सरकारलाई एउटै विषयमा फरक फरक निर्देशन दिने गरेका छन्। समितिहरूबीच समन्वय नहुँदा निर्देशन पाउने सरकारी निकाय अन्यलमा पर्न थालेका छन्। सरकारी अधिकारीलाई एउटै विषयमा दिनहुँ फरक फरक समितिमा संसदका प्रश्नको जवाफ दिन भ्याइ नभ्याइ छ। चाडपर्वमा बजार अनुगमन र कारवाहीका विषयमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका 3 समितिले सरकारलाई 3 थरी निर्देशन दिने गरेका छन्। निजगढ विमानस्थलबारे राष्ट्रिय सभाको सरोकार, राष्ट्रिय सरोकार एवं समन्वय समिति र प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्देशन पनि फरक छ। सरोकार समितिले विवाद समाधान गरेर विमानस्थलको काम तत्काल अघि बढाउन निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विमानस्थल निर्माणमा उत्पन्न वातावरणीय विवाद अध्ययन गर्न उपसमिति गठन गरेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले असोज पहिलो साता दशैंमा सर्वसाधारणलाई आवश्यक सामग्री व्यवस्थापन र अनुगमन प्रभावकारी बनाउन सरकारवाला र सरकारी निकायलाई राखेर बैठक गर्यो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका पदाधिकारीले सहज आपूर्ति, सस्तो बजार र अनुगमनको कार्य योजना सुनाए। सांसदहरूले उपभोक्तालाई सहजै र सस्तोमा सामान उपलब्ध गराउन निर्देशन दिए। असोज 5मा राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिले मन्त्रालय र विभाग कर्मचारीलाई बोलाएर आपूर्ति व्यवस्थाकै बारेमा फेरि छलफल चलायो। चार पर्वमा शान्ति सुरक्षा र दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव हुन नदिई कालो बजारी रोक्न गृह मन्त्रालय र आपूर्ति मन्त्रालयलाई निर्देशन दियो। समितिले यात्रुलाई सहज आवागमन व्यवस्थापन मिलाउन यातायात मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि गर्यो। यो निर्णय सम्बन्धित मन्त्रालय नपुग्दै असोज 15मा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पनि यस्तै निर्णय गर्यो। समितिको पहिलो निर्णय नै दैनिक उपभोग्य वस्तुको अभाव र मूल्य वृद्धि हुन नदिन कार्टेलिङ र ठगीका गुनासो सम्बोधन गरी एक साताभित्र विवरण उपलब्ध गराउन आपूर्ति मन्त्रालयलाई निर्देशन दिने थियो।
संविधानमा राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तहले गर्ने भनिएको छ, तर 8 महिनासम्म प्रदेश सरकारहरूले संविधानमा उल्लेखित सुव्यवस्था कार्यान्वयन गर्न सकेका छैनन्। आवश्यक संघीय कानून, कर्मचारी र सांगठनिक संरचना नहुँदा प्रदेश सरकार चलमलाउन सकिरहेका छैनन्। जनताको बढ्दो आकांक्षालाई पूरा गर्न नसक्दा मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभा सदस्यमा संघ सरकारप्रति असन्तुष्टि चुलिँदै गएको छ। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले प्रदेश पनि सरकार हो र भन्ने प्रश्न उठ्न थालिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रमुख जिल्ला अधिकारी सम्मलाई प्रदेश सरकार मातहत पठाइएको भए सरकारको अनुभूति दिन सकिन्थ्यो, तर जनताको बढी सरकार रहने कार्यालय संघ सरकार मातहत राख्न खोज्दा प्रदेश सरकार देखावटी मात्र बन्न पुगेको छ। उहाँले प्रदेश सरकार सञ्चालनमा परेका अप्ठ्यारो फुकाइदिन प्रधानमन्त्रीकै तहबाट नेतृत्वदायी पहल कदमी आवश्यक रहेको उल्लेख गर्नुभयो। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीले प्रदेश सरकारको सांकेतिक उपस्थिति मात्रै हुन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, महिनौ भइसक्दा पनि कानून, कर्मचारी, स्रोत साधन लगायत अभावले प्रदेश सरकारबाट जनतालाई सिधा सेवा पुग्ने वातावरण बन्न सकिरहेको छैन। समस्याको स्रोत पहिचान गरी यथाशीघ्र त्यसको निराकरणमा पहल कदमी नलिए संघीय व्यवस्थाप्रति जनतामा वितृष्णा उत्पन्न हुन सक्छ। संविधान र कानूनका जानकार पनि संघीयता कार्यान्वयनका लागि केन्द्रले नै विशेष सक्रियता देखाउनु पर्ने बताउँछन्। कानून आयोगका अध्यक्ष माधव पौडेलले संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघले नेतृत्वदायी भूमिका लिएर प्रदेश र स्थानीय तहलाई मान्य हुने गरी कानून बनाउनु पर्ने सुझाउनुहुन्छ।
संघीयतालाई मूल मुद्दा बनाउँदै मधेस केन्द्रित राजनीतिमा उदाएको राष्ट्रिय जनता पार्टी राजपाले आफ्नै विधान भने एकात्मक र केन्द्रीकृत बनाएको छ। महाधिवेशन प्रयोजनका लागि भर्खरै बनाइएको विधानमा प्रदेश समिति गठनको व्यवस्था छैन। अध्यक्ष मण्डलका 6 नेतालाई नै सबै शक्ति र निर्णय अधिकार दिइएको छ। अध्यक्ष मण्डलबाट शक्ति प्रदेश र जिल्ला हुँदै वडा तहसम्म बाँड्नुपर्ने आवाज 3 महिना अघिको राजनैतिक समिति बैठकले जोरदार रूपमा उठाएको थियो। त्यस विपरीत अध्यक्ष मण्डलले पहिले झैं आफैले अधिकार पाइरहने गरी विधान बनाएकोमा राजपाभित्र असन्तुष्टि चर्किएको छ। समितिका एक नेताले भने, यही केन्द्रीकृत शैली नै राजपाको गन्तव्य हो भने हामीले संविधानको विरोध गरेको तुक छैन। संविधान हाम्रो विधानभन्दा धेरै प्रोग्रेसिभ छ। राजपाले आफूलाई तुरन्त संघीय ढाँचामा ढाल्नुपर्छ। अध्यक्ष मण्डलमा पूर्ण रूपमा सुम्पिएको अधिकार राजनीतिक समितिलाई पनि दिनुपर्ने र लोकतान्त्रिक ढंगले महाधिवेशनका लागि विधान बनाउनु पर्ने धारणा राख्ने मध्येका एक हुन् अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो। राजनैतिक समितिको बैठकमा उहाँले यही लाइनमा आफ्नो कुरा राख्नुभयो। उहाँले भन्नुभयो, तर त्यो हुन सकेन किनभने राजनीतिको राजपाको गठन नै 6 दल मिलेर भएको थियो, जसका केही बाध्यता र अप्ठ्यारा छन्। पार्टीको सबै अधिकार अध्यक्ष मण्डलमा केन्द्रित हुनु नै त्यो बाध्यता रहेको उहाँले बताउनुभयो। महतोको भनाइ छ, पार्टी एकीकरण गर्दा नै अलि अप्ठ्यारो खालको शर्त रह्यो, त्यो भनेको 6 दलका अध्यक्षको मण्डल हुने र त्यहीले नै अधिकार सम्पन्न हुने भन्ने हो। कम्तीमा महाधिवेशनसम्मका लागि यसैलाई मान्नुपर्ने हुन्छ।
दशैं मनाउन राजधानीबाट बाहिरिने यात्रुले सजिलै सवारी साधनको टिकट नपाएको गुनासो गरेका छन्। नयाँ बस पार्क तथा कोटेश्वरबाट गन्तव्यतर्फ जाने यात्रुले काउन्टरमा बिहानैदेखि धाउँदा पनि टिकट पाउन सकिरहेका छैनन्। रुकुमका बसन्त रोकाएले भन्नुभयो, बिहान 4 बजे आएको हुँ, 3 घण्टा लाइनमा बस्दा समेत टिकट पाइएन, टिकट बुकिङ सकियो भन्छन्, अब कसरी घर जाने हो? कोटेश्वरबाट बीपी राजमार्ग हुँदै पूर्व जाने र नयाँ बस पार्कबाट पूर्व पश्चिम जान टिकट लिनेको काउन्टरमा उत्तिकै भिड देखिन्छ। दाङका मुकेश पाण्डेले भन्नुभयो, नयाँ बस थप्छौँ त्यसपछि टिकट पाउनुहुन्छ भन्छन्, कहिले थप्छन् त्यो चाहिँ भन्दैनन्। सिन्डिकेट खारेज भए पनि व्यवसायको दादागिरी अन्त्य नभएको उहाँले गुनासो गर्नुभयो। टिकट किन्दा पनि नपाइने, हामी कस्तो मुलुकका नागरिक छौँ, उहाँको गुनासो छ। सरकार सिन्डिकेट हट्यो भन्छ, सजिलै गाडी पाइन्छ भन्छ, यात्रुले टिकट पाइरहेका छैनन्। कोटेश्वर, बर्खुल लगायत विभिन्न क्षेत्रबाट उपत्यका बाहिरिने हायस र टाटा सुमोले अग्रिम बुकिङ खोलेका छैनन्। साबिकका बस बाहेक नयाँ बस थपिएका छैनन्। त्यसले गर्दा यात्रुले टिकट पाउन सकिरहेका छैनन्। टिकट सकिएको भन्दै काउन्टरवालाले यात्रु फर्काउन थालेको थापाले बताउनुभयो। नागढुङ्गा, पासाङलामो मार्ग, बल्खु, बीपी राजमार्ग र साँखु नाकाबाट प्रत्येक दिन दशैंका लागि यात्रु बाहिरिने गरेका छन्। अरूबेलाभन्दा अहिले प्रत्येक दिन 2000 भन्दा बढी यात्रु उपत्यकाबाट बाहिरिने गरेको महानगरीय ट्राफिक महाशाखाका प्रमुख बसन्त पन्तले बताउनुभयो। यात्रुको चाप आउँदो शुक्रबारदेखि बढ्ने भन्दै उहाँले हाल दैनिक साना ठूला गरी 10,550 सवारी साधन बाहिरिने गरेको जानकारी दिनुभयो।
बेलायतको टाइम्स हायर एजुकेसन दलले सन् 2019 का लागि गरेको मूल्याङ्कनमा त्रिभुवन विश्वविद्यालय विश्वका उत्कृष्ट 1000मा पर्न सफल भएको छ। वेब र्याङ्किङ सन् 2017 को मापनमा त्रिवी 3895 स्थानमा थियो। वेबकै त्यस अघिको मूल्याङ्कनमा त्रिवी 4241 स्थानमा परेको थियो। वेब र्याङ्कको मापनमा केही सुधार आएपछि त्रिवीले सन् 2030 भित्र विश्वका उत्कृष्ट 1000 विश्वविद्यालयमा पर्ने लक्ष्य लिएको थियो। दको मापन सार्वजनिक भएसँगै त्रिवीले 12 वर्ष अघि नै लक्ष्य पूरा भएको घोषणा गरेको छ। त्रिवी पदाधिकारी, प्राध्यापक र कर्मचारीले उत्कृष्ट हजारमा पर्न सफल भएको भन्दै खुसियाली साटासाट गरिरहेका छन्। त्रिवीका पूर्व उपकुलपति हिराबहादुर महर्जनले भने फरक फरक संस्थाले गरेको मूल्याङ्कनमा पहिलेदेखि नै नतिजा फरक आउने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, 3800बाट सुधार भएर 1000 भित्र परेको होइन। फरक फरक संस्थाले गर्दा तलमाथि पर्न सक्छ। एउटै संस्थाले गरेको अध्ययन नभएकाले सुधार भएको मान्न नसकिने उहाँको भनाइ छ। दुविधामा नपरी दुवै मापनलाई मान्यता दिनुपर्ने उहाँको तर्क छ। दका अनुसार 19 स्कोर ल्याएर त्रिभुवन विश्वविद्यालय उत्कृष्ट हजारभित्र परेको हो भने 96 स्कोर ल्याएर अक्सफोर्ड विश्वविद्यालय विश्वको उत्कृष्ट एकमा परेको छ।
सेवाग्राहीसँग घुस लिएको आरोपमा महानगरीय प्रहरी वृत्त बौद्ध काठमाडौँका डीएसपी श्यामकुमार राई पक्राउ परेका छन्। अख्तियारको टोलीले हिजो साँझ राईलाई सेवाग्राहीसँग मुद्दा मिलाइदिने भन्दै 1 लाख घुस लिएको आरोपमा नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। कति उमेरसम्मले विद्यार्थी नेता बन्न पाउने? नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघमा अहिले यो विषय पेचिलो बनेको छ। विवादका कारण संगठनको महाधिवेशन नै अन्यलमा धकेलिएको छ। 11 महाधिवेशनमा उमेर हद 32 वर्ष कायम गर्ने समझदारी थियो। त्यस्तो समझदारी 12 महाधिवेशनबाट लागू गर्ने भनिए पनि अहिले विवाद भएको हो। यो उमेर हद लागू गरिए नेतृत्वको आकांक्षी देखेका आधा दर्जन भन्दा बढी विद्यार्थी नेताले प्रतिस्पर्धा गर्न पाउँदैनन्। उनीहरूले आफ्नो गुटका पार्टी नेतालाई यो व्यवस्था हटाउन दबाब दिँदै आएका छन्। बढी दबाब इतर पक्षमा छ। संस्थापन पक्ष भने उमेर हद लागू भए विद्यार्थीमाझ पकड रहेका अर्को पक्षका आकांक्षी बाहिरिने र आफूलाई फाइदा पुग्ने बुझाइमा छ। अर्को पक्ष उमेर हद हटाउन सके आफ्नो पक्षमा संघको नेतृत्व ल्याउन सकिने ठान्छ। उमेर हद कायम गर्ने नगर्ने विषयले कंग्रेस केन्द्रीय कार्य समिति बैठक समेत प्रभावित बन्ने पुग्यो। शुक्रबार बोलाइएको बैठक आजलाई सारिएको छ। कार्य समितिले संघको विधान अनुमोदन गरेपछि मात्रै महाधिवेशन प्रक्रिया अघि बढ्छ।
लुम्बिनी प्रदेश 5 को पर्यटकीय केन्द्र हो। लुम्बिनीमा पर्यटक टिकाउन समस्या देखिएको छ। लुम्बिनी विकास कोषका अनुसार त्यहाँ आउने पर्यटक कम्तीमा 29 मिनेटदेखि बढीमा एक रात बिताउँछन्। उनीहरूको बसाइ लम्ब्याउन रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका बुद्धस्थल जोडेर बृहत्तर लुम्बिनीको योजनामा छलफल चलिरहेको छ। प्रदेशका जिल्लामा पर्यटन व्यवसायमा लगानी बढिरहेको छ। लुम्बिनी लक्षित गरी आउने पर्यटकलाई नजिकका नबिथोलिएका पहाडी गन्तव्य र तीर्थस्थलमा आकर्षित गर्न सके बसाइ लम्बिने स्थानीय बताउँछन्।
बाँकेको राप्ती सोनारी गाउँपालिका मुगुवा खोला नजिक शनिबार बिहान माइक्रोबस दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। दाङको तुलसीपुरबाट खचाखच यात्रु लिएर गएको लु 1 ख 1662 नम्बरको माइक्रोबस ट्रकसँग जुधेको हो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षाफल सार्वजनिक गरेको छ। बोर्डका अनुसार 5,48,455 परीक्षार्थीमध्ये नियमिततर्फ 1145 विद्यार्थीले 3.61 देखि 4 GPA ल्याएका छन्। अक्षराङ्क पद्धति ग्रेडिङमा नियमिततर्फ 3,32,891 जना, आंशिकतर्फ 1,76,049 र आंशिकै अङ्क प्रणालीतर्फ 39,505 जना परीक्षार्थी सहभागी थिए।
भारतको बथनाहाबाट एक महिनाभित्रै विराटनगर रेल आउने भएको छ। भारतको बथनाहादेखि विराटनगर महानगर 18 स्थित बुधनगर भन्सार यार्डसम्म रेल चलाउन लागि हो। सो रेल मार्ग बथनाहादेखि कटहरीसम्मै पुर्याउने लक्ष्य छ, जुन 18.6 किलोमिटरको हुनेछ। त्यसमध्ये 7.6 किलोमिटरको काम अन्तिम चरणमा पुगेकाले विराटनगरसम्म रेल आउने भएको विभाग महानिर्देशक बलराम मिश्रले बताउनुभयो। उहाँले भन्नुभयो, अनुगमनपछि भन्सार यार्ड भन्दा पूर्व लावा घाटसम्म रेलमार्ग सञ्चालनबारे छलफल भयो। निर्माण कम्पनीले कार्तिक 14 गते रेल ल्याउने तयारी गरेको जनायो। कम्पनीले दिएको समयअनुसार रेल सञ्चालन तयारी सुरु गरिसकिएको उहाँले बताउनुभयो। सो रेलमार्ग मध्ये 5 किलोमिटर भारतमा र 13.6 किलोमिटर नेपालतर्फ पर्छ। नेपालको रेल विभाग र भारतीय विदेश मन्त्रालयको टोलीले शुक्रबार निर्माणाधीन रेलमार्गको अनुगमन गरेको छ।
दार्चुलाको ब्यास गाउँपालिका 4 ठाउँमा महाकाली नदीमा नेपाल भारत जोड्ने काठेपुल निर्माण गरिने भएको छ। दुवै देशका स्थानीय बासिन्दाको मागका आधारमा काठेपुल निर्माण हुन लागेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतीय क्षेत्रमा सडक निर्माणको काम चालु हुँदा दुवै देशका बासिन्दाले हिँड्ने पैदल मार्ग अवरुद्ध भएकाले महाकालीमा काठेपुल निर्माण गर्न माग गरिएको थियो। भारतीय पक्षले लखनपुर र नजाङ तथा नेपाली पक्षले दुमलिङ र मालमामा अस्थायी काठेपुल निर्माणका लागि माग गरेका थिए।
सभामुख कृष्णबहादुर महराले अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका प्रतिनिधि सभा सांसद हरिनारायण रौनियार स्वतः निलम्बनमा परेको बताउनुभयो। संसदीय मामिला पत्रकार समाजले हिजो काठमाडौँमा गरेको कार्यक्रममा उहाँले भन्नुभयो, उहाँ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार स्वतः निलम्बित भइसक्नुभयो। महराका अनुसार अख्तियारले सांसद रौनियार विरुद्ध उनको पप्पु कन्स्ट्रक्सनले बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने बबई पुल निर्माणमा अनियमितता गरेकामा विशेष अदालतमा मुद्दा दायर गरिएको लिखित जानकारी शुक्रबार नै संसद सचिवालयलाई दिइसकेको छ।
पहिलोपल्ट नेपाल आइपुगेका बेलायती नागरिक भ्लादिमिर मोर्जोभ मेची महाकाली दौडमा छन्। 3 साता अघि यो दौड सुरु गरेका उनको उद्देश्य हो पश्चिम तराईका जिल्लामा रहेका कमलरीलाई सहयोग गर्नु। अहिले दाङ प्युठान हुँदै पूर्वतिर लम्किरहेका 35 वर्षीय भ्लादिमिरको 10 सातामा पूर्वको मेची पुग्ने लक्ष्य छ। उनले महाकाली नदी किनारबाट दौड सुरु गरेका हुन्। कम्तीमा 1500 पाउन्ड सङ्कलन गर्ने लक्ष्य लिएका उनीसँग अहिले नै 1307 पाउन्ड जम्मा भइसकेको छ।
राजधानीमा चल्ने माइक्रोबसका चालक तथा सहचालकले मङ्सिर 1 देखि फ्लोरेसेन्ट ज्याकेट लगाउनु पर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको बैठकले पोसाक लगाउनु पर्ने निर्णय गरेको हो। महाशाखाका अनुसार चालकले सुन्तला र सहचालकले हरियो रङको ज्याकेट लगाउनु पर्नेछ। महाशाखाकै पहलमा उपत्यकामा सञ्चालित ट्याक्सी चालकलाई फ्लोरेसेन्ट ज्याकेट अनिवार्य गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारको अस्पष्ट नीतिका कारण नेपाल टेलिकमबाट उठाउनु पर्ने नवीकरण बापतको दस्तुर नेपाल दूरसञ्चार प्राधिकरणले उठाउन सकेको छैन। यसले अरबौं रुपियाँ बराबरको राजस्व गुम्ने अवस्थामा छ। सरकारले गठन गरेको एक छानबिन समितिले स्पष्ट नीतिगत व्यवस्था गर्न सुझाव दिएको छ। टेलिकमले अनुमति पत्र लिने बेला पछि प्रतिस्पर्धामा आएको कम्पनीले कबुल गरे अनुसार नवीकरण दस्तुर बुझाउने शर्त स्वीकारेको थियो। तर टेलिकमको तेस्रो पटक नवीकरणको म्याद नजिकिए पनि सरकारले स्पष्ट नीतिगत व्यवस्था गर्न नसकेको हो। मोबाइल सेवाका लागि 2056 वैशाखमा नेपाल टेलिकमलाई 10 वर्षका लागि अनुमति पत्र दिएको थियो। दूरसञ्चार ऐन अनुसार मोबाइल सेवाको अनुमति 25 वर्षका लागि दिन सक्ने व्यवस्था छ। पहिलो पटक अनुमति 10 वर्षका लागि दिने र त्यसपछि 5-5 वर्षमा तोकिएको शुल्क तिरी नवीकरण गर्नुपर्ने प्रावधान छ। टेलिकमलाई मोबाइल सेवाको अनुमति पत्र दिँदा 10 वर्षको 21 करोड रुपियाँ शुल्क लिइएको थियो। जस उसले 10 वर्षपछि नवीकरण गर्दा पछि प्रतिस्पर्धाबाट छानिएको सेवा प्रदायकले तिर्ने नवीकरण दस्तुर नै तिर्ने गरी अनुमति दिएको छ।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 3 का बन्धुप्रसाद बरैले 15 कट्ठामा उखु लगाएका छन्। त्यसैको गोडमेल र रेखदेखमा वर्ष बित्छ। 8 जनाको पालन पोषण गर्ने जिम्मा भएका बरैले उखु खेतीकै लागि ऋण लिनुभएको छ। तर जब उखु काट्ने बेला हुन्छ नगदमा बिक्री हुँदैन अनि उधारोमा चिनी कारखानालाई बेच्नुहुन्छ। आधा वर्ष बाली हुर्काउँदैमा बित्छ। उधारोमा बेचेको उखुको मूल्य पर्खेर आधा वर्ष बितिरहेको छ। परम्परादेखि उखु नगदे बालीमा गणना हुन्छ। बरैको 15 कट्ठामा एक सिजनमा 2,50,000 रुपियाँ बराबरको उखु उत्पादन हुन्छ। सरकारले समयमा मूल्य तोक्दैन। प्रत्येक वर्ष लागत खर्च बढिरहेको हुन्छ। मूल्य बढ्ने आशमा किसान उधारोमा उखु कारखानालाई जिम्मा लगाउँछन्। बरैले दुखेसो पोख्नुभयो, मूल्य बढ्ने आशामा सधैँ उधारोमा बेच्नुपर्ने बाध्यता छ। त्यही पनि एक वर्षसम्म उखु मिलले भुक्तानी दिएका छैनन्। परिश्रमको मूल्य पर्खदा पर्खदै टाउकोमा ऋण थुप्रिसक्यो। अहिले चाडबाड सुरु भएपछि खर्च जुटाउन धौधौ भएको छ। त्यहाँका किसानले भुक्तान माग गर्दै राजमार्ग बन्द, उद्योगमा तालाबन्दी र अनसन पनि बसिसके। अझै सुनवाई भएको छैन। परासीको दक्षिणी क्षेत्र उखु उत्पादनका लागि उर्वर मानिन्छ। त्यस क्षेत्रमा 3 ठूला चिनी कम्पनी सञ्चालनमा छन्। चिनी उद्योगलाई उखु नभई हुँदैन।
अघिल्लो वर्षको जस्तो कारोबार भए नेपालबाट यति बेला दैनिक 600 देखि 700 बोरा अलैँची भारत निर्यात हुनुपर्ने हो। अलैँची व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईका अनुसार अहिले 2 दिनमा एक ट्रक मात्रै अलैँची निर्यात भइरहेको छ। एक ट्रकमा 250 बोरासम्म अलैँची हुन्छ। किसानले अलैँची बिक्री नगरेका कारण निर्यात हुन नसकेको भट्टराई बताउनुहुन्छ। अलैँची कृषक सञ्जाल ताप्लेजुङका अध्यक्ष शिवकुमार गुरुङले अहिलेको मूल्यले किसानको मजदुरी खर्च पनि नउठ्ने भएकाले बिक्री गर्ने मनसाय नआएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आयातमा गरेको वृद्धिले लगातार 3 महिना अमेरिकाको व्यापार घाटा चुलिएको छ। चीन र मेक्सिकोबाट आयात हुने सामानमा अहिलेसम्मकै बढी मूल्य वृद्धि भएको छ। अमेरिकाको वाणिज्य मन्त्रालयका अनुसार व्यापार अन्तर एक देशले आयात र निर्यात गर्ने मूल्य अहिलेसम्मकै धेरै भएको हो। व्यापार अन्तर जुलाईमा 50 अर्ब डलरबाट बढेर अगस्टमा 53 अर्ब डलर नाघेको छ। यो अन्तर फेब्रुअरी यताकै सबैभन्दा बढी हो। मोबाइल र गाडी बढी भित्रिएका कारण 0.6% आयात वृद्धि भएको छ भने निर्यात 0.8% घटेको छ। अमेरिका आयात हुने सामग्रीको कुल मूल्य 2 खर्ब 62 अर्ब डलर छ। निर्यात हुने सामानको कुल मूल्य 2 खर्ब 9 अर्ब डलर रहेको छ। अमेरिकालाई मेसिनरी र कार लगायतका सामानको आयातका कारण मात्रै 76 अर्ब डलर घाटा छ।
अब खेल प्रसङ्ग। साबिक विजेताको हैसियतले बङ्गबन्धु कप खेल्न बङ्गलादेश पुगेको नेपाली टोली समूह चरणबाटै घर फर्किएको छ। हिजो समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनसँग 1-0ले पराजित भएपछि नेपालको यात्रा सकिएको हो। नियमित कप्तान विराज महर्जन र डिफेन्डर अनन्त तामाङ बिना मैदान उत्रिएको नेपाली टोलीले खेलको अधिकांश समय प्यालेस्टाइनको आक्रमण निश्चित पार्न खर्चिएको थियो। काउन्टर अट्याकमा बिरलै पाएको मौका नेपालले सदुपयोग गर्न सकेन। प्रशिक्षक बालगोपाल महर्जनले पछिल्लो खेलबाट देवेन्द्र तामाङ र सुमन अर्याललाई डिफेन्समा उतारेका थिए। शारीरिक रूपमा नेपालभन्दा निकै बलियो देखिएको प्यालेस्टाइनले पहिलो हाफमा पाएको अवसर सदुपयोग गर्न सकेन। डिफेन्सले संयमित भएर खेल्दा प्यालेस्टाइनले पनि आक्रमण गर्न समय लिएको थियो। दोस्रो हाफमा प्यालेस्टाइनले खेलको गति परिवर्तन गरेको थियो। विङ्सबाट आक्रमण बढाएको टोलीले गोलरक्षक विकेश कुथुलाई सेट सेट पिसमा पनि केही कठिन बनाएको थियो। 70औं मिनटमा प्यालेस्टाइनले काउन्टर एट्याकमा सुन्दर गोल गर्दै अग्रता बनाएको थियो। गोलरक्षकले सुरु गरेको आक्रमण 8 पासपछि गोलमा परिणत भएको थियो। अब्दुल्लाह जाजेरले पेनल्टी क्षेत्रभित्रबाट गरेको अन्तिम क्रसलाई सालेद सलेमले 6 यार्ड बक्सभित्रबाट हेड गर्दै गोल गरेका थिए। अघिल्लो खेलमा ताजिकिस्तानलाई 2-0ले पराजित गरेको प्यालेस्टाइन समूह विजेता बन्दै सेमिफाइनल पुगेको छ। फाइनल पुग्नका लागि प्यालेस्टाइनले आयोजक बङ्गलादेशको सामना गर्नुपर्नेछ। फिलिपिन्सले ताजिकिस्तानको सामना गर्नेछ।
राष्ट्रिय फुटबल टोलीले बंगबन्धु कपमा सहभागिता जनाएपछि स्थगित शहीद स्मारक ए डिभिजन लिग बुधबारदेखि सुचारू हुने भएको छ। पहिलो चरणका दुई खेल सकिएपछि लिग स्थगित भएको थियो। अब पुरानै खेल तालिका अनुसार लिगका खेल हुनेछन्। दशैं अघि पहिलो चरणको बाँकी 5 खेल सम्पन्न गर्ने एन्फाले जनाएको छ। दोस्रो चरणदेखिको खेल भने दशैंपछि परिमार्जित तालिका सार्वजनिक गरिनेछ। लिगको पहिलो खेलमा त्रिभुवन आर्मी र न्युरो टिमले 2-2 को बराबरी खेलेका थिए। दोस्रो खेलमा सङ्कटाले सरस्वतीलाई 1-0ले हराएको थियो। पहिलो चरणमा अब ब्रिगेड बोइज विरुद्ध मनाङ मर्स्याङदी, मछिन्द्र विरुद्ध च्यासल, फ्रेन्ड्स विरुद्ध 3 स्टार, जाउलाखेल विरुद्ध पुलिस र हिमालयन शेर्पा विरुद्ध एपीएफले खेल्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त भरे साँझ 5:44 हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।